दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो चौथो जिल्ला चितवनमा मुद्दा दर्ता गरियो। सहकारी ठगीमा मात्र मुद्दा दर्ता गरिएको छ। आज रवि लामिछानेको बयान गराइयो। बयान सकिएपछि बहस पनि प्रारम्भ भयो, तर बहसलाई हेर्दा हेर्दैमा राखियो। न्यायाधीश दयाराम दाहालको इजलासमा चलिरहेको बहस आज सकिएन, समयले साथ दिएन। समयले साथ नदिएपछि भोलिलाई निरन्तरता दिने गरी न्यायाधीश दाहालले आज रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाउने भनेर आदेश गर्नुभएपछि आज रवि लामिछाने पुनः प्रहरीको हिरासतमा पुगेका छन्। भोलि बिहान अदालतमा ल्याइनेछ। अब रवि लामिछाने आउने होइन, आज आफै गएका थिए, भोलि प्रहरीले ल्याउने छन् रवि लामिछानेलाई। दर्शकवृन्द, सरकारले यो रवि लामिछाने विरुद्धको मुद्दामा अत्यन्त दबावमूलक व्यवहार गरिरहेको छ। यहाँहरूलाई जानकारी भएको कुरा हो कि रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेका विरुद्धमा दुईवटा मुद्दा थिए। के के मुद्दा थिए? प्रष्ट छ, सहकारी ठगी र सङ्गठित अपराध। तर दुईवटा मुद्दाहरू हुँदाहुँदै पनि रूपन्देही जिल्ला अदालतका न्यायाधीशले रवि लामिछानेलाई परिवारको जिम्मा लगाउनु भएको थियो। त्यो परिवारको जिम्मा लगाइसकेपछि मैले धेरै पटक चर्चा गरेको छु, सरकारी वकिलको तर्फबाट निकै चर्को विरोध गरियो, इजलासै बहिष्कार गर्ने सम्मका धम्की पनि आए न्यायाधीशलाई। त्यसपछि चितवनका सरकारी वकिलमाथि मुद्दा चल्दै गर्दा मुद्दा दर्ता गरेकै दिन सरकारको तर्फबाट सरकारी वकिलमाथि जो कारबाहीको डन्डा वर्षाउने र छानबिन समिति समेत गठन गर्ने काम गरिरहेको छ। किनभने रवि लामिछानेप्रति त लचकदार बनिस्, आरोप यही हो। यो आरोप लगाएर सरकारी वकिललाई कारबाही गर्न खोजिएको छ। यसले प्रष्ट सन्देश के दिइरहेको छ भनेपछि रवि लामिछानेप्रति कोही पनि दयालु नबन, रवि लामिछानेलाई जसरी पनि फसाउने गरिकन सरकारले जे योजना बनाइरहेछ त्यो योजनामा सबै सहयोगी बन, सरकारी वकिल पनि सहयोगी बन, न्यायाधीश पनि सहयोगी बन, सञ्चारकर्मीहरू सहयोगी बन, कानुन व्यवसायीहरू सहयोगी बन, सबै राजनीतिक कर्मीहरू सहयोगी बन। यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वको सरकारले लिएको यो दुराशयपूर्ण चाहना कति पुरा होला, कहिलेसम्म यो निरन्तर रूपमा जाला? तर हिजोकै मैले भिडियोमा चर्चा गरेको थिएँ दर्शकवृन्द, मुद्दा लगाउनै नहुने मुद्दा लगाइएको छ भनिरहेको छु मैले। किनभने रवि लामिछानेले सहकारी ठगी गरेको कतैबाट पनि प्रमाणित भएको छैन, तर चितवन जिल्ला अदालतमा सहकारी ठगीमा मुद्दा लगाइएको छ। सहकारी ठगीमा मुद्दा लगाउनु पर्ने आधार प्रमाण छैन। आधार प्रमाण बिना सरकारी वकिलले र प्रहरीले मुद्दा ल्यायो भन्दैमा अदालतले मुद्दा स्वीकार किन गर्ने? यो न्याय प्रणालीमा यो निकै गम्भीर छलफल र बहसको विषय बन्न पुगेको छ। मैले चितवन जिल्ला अदालतको सन्दर्भमा मात्र भनिरहेको छैन कि रवि लामिछानेको विरुद्धमा जुन जुन जिल्लाहरूमा सहकारी ठगी सम्बन्धी मुद्दा चलिरहेका छन् र त्योसँग जोडिएका अन्य मुद्दाहरू चलाइएका छन्, सहकारी ठगी हुनको निम्ति के के काम हुनु पर्यो, के के काम गरेपछि सहकारी ठगी ठहर्छ, त्यो सर्वोच्च अदालतले नजिर प्रतिपादित गरेको छ। कानुनमा स्पष्ट रूपमा लेखिएको छ। तर त्यो कानुनमा लेखिएको विषयलाई पनि अस्वीकार गरिएको छ। सर्वोच्च अदालतबाट प्रतिपादित नजिरलाई पनि उछिनेर अगाडि बढिएको छ। कतै पनि रवि लामिछानेले सहकारीमा सञ्चालकको भूमिकामा छैनन्, अध्यक्षको भूमिकामा छैनन्, कर्मचारीको भूमिकामा छैनन्, कुनै सहकारीबाट कर्जा बुझिलिएका छैनन् उनले। तैपनि उनका विरुद्धमा मुद्दाका मुद्दा, मुद्दाका मुद्दा, एक ठाउँ होइन 5 ठाउँ मुद्दा लगाउने अकर्मण्यतामा सरकार गइरहेको छ। राजनीतिक प्रतिशोध भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको छ। अहिले त संसदमा रहेका सत्ता सञ्चालक राजनीतिक दलहरू बाहेक अरू सबै राजनीतिक दलहरूले राजनीतिक प्रतिशोध भयो रवि लामिछानेका विरुद्ध भनेर आवाज उठाइरहेका छन्। सबैलाई लागिरहेको छ कि रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोध भयो। सरकार टेर्दैन, अझ उल्टै के गरिरहेछ, लगाउनै नहुने मुद्दा पनि सरकारी वकिलले लगाए चितवनमा। सहकारी ठगी त छँदै छैन, मैले भनिहालेँ।
सहकारी ठगी नहुँदा नहुँदै पनि सहकारी ठगीको मुद्दा लगाए। त्यो मुद्दा लगाउने क्रममा सङ्गठित अपराध समेत लगाउने भनेर प्रहरीले प्रतिवेदनमा लेखेर ल्याएको थियो। तर चितवनका सरकारी वकिलले रवि लामिछानेलाई सङ्गठित अपराध सम्बन्धी मुद्दा लगाएनन्, सहकारी ठगीमा मात्रै मुद्दा दर्ता गराए। दर्शकवृन्द, जिल्ला अदालतमा मुद्दा दर्ता भइसकेपछि न फिर्ता लिन मिल्छ त्यो मुद्दा, न त्यसमा अरू अपराध थप्न मिल्छ। त्यसकारण केपी ओली नेतृत्वको सरकार यसरी छटपटायो कि रातारात ती सरकारी वकिल शान्तिप्रसाद लुइटेलको सरुवा गरियो। जिल्ला चितवनबाट रातारात महान्यायाधिवक्ताको कार्यालय काठमाडौँमा सरुवा गरिएको छ। सरुवा गरेर पहिलो प्रश्न उसलाई के गरियो, तैँले के कति कारणले रवि लामिछानेलाई सङ्गठित अपराध अन्तर्गतको मुद्दा नलगाएको, प्रहरी प्रतिवेदनमा लेखेर आएको सङ्गठित अपराध सम्बन्धी मुद्दा तैँले किन काटिस, तैँले किन लगाइनस्? पहिलो प्रश्न सरकारी वकिल लुइटेललाई महान्यायाधिवक्ता कार्यालयले गर्यो। महान्यायाधिवक्ता कार्यालय भनेको प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो। दर्शकवृन्द, प्रधानमन्त्रीको कानुनी सल्लाहकारले त्यो सोध्नु भनेको प्रत्यक्ष रूपमा देशको प्रधानमन्त्रीले सोधेको कुरा हो, त्यो कार्यकारी प्रमुखले सोधेको कुरा हो। जिल्लाका सरकारी वकिलहरू कति स्वतन्त्र छन् यो घटनाले प्रष्ट गरिदिएको छ। जिल्लाका न्यायाधीशहरू कति स्वतन्त्र छन् पुष्टि हुँदै जाला। घटनाक्रम अगाडि बढ्दैछ। जस्तो रूपन्देहीको घटना भएको थियो, रूपन्देहीका जिल्ला न्यायाधीशले रवि लामिछानेलाई हाजिर जमानीमा छोडेका थिए। त्यो छोडेपछि रूपन्देहीका सरकारी वकिलहरू बेन्च बहिष्कारसम्मको अवस्थामा न्यायाधीशलाई नै चेतावनी दिन पुगेका थिए। त्यो घटनाले अन्य जिल्लाहरू पनि प्रभावित हुन्छन्। त त्यस्तो बहादुरी देखाएको हुनाले, यानि कि जिल्ला अदालतको इजलासै बहिष्कार गर्न रूपन्देहीका सरकारी वकिलहरू तयार भएको हुनाले उनीहरू पुरस्कृत हुन्छन् सरकारबाट, राज्यबाट। उनीहरू कारबाहीमा पर्दैनन्। अनुशासनहीन काम किन गर्यो? अदालतका न्यायाधीशको अवहेलना किन गर्यो? अदालतको न्यायाधीशले स्वविवेक प्रयोग गर्न पाउने विषय हो। तारिखमा छोड्ने कि धरौटी तारिखमा छोड्ने कि हाजिर जमानीमा छोड्ने कि थुनामा चलान गर्ने, यो न्यायाधीशको विवेकको कुरा हो। तथ्य प्रमाणले के भन्छ, कानुनले के भन्छ, कानुन र तथ्य प्रमाणमा टेकेर न्यायाधीशले निर्णय गर्ने कुरा हो। तर न्यायाधीशले कानुन व्यवसायी र परिवारको जिम्मा लगाएर रवि लामिछानेलाई भोलि उपस्थित हुन आउनुहोला भनेर पठाउँदा भोलिपल्ट न्यायाधीशलाई तपाईँ बेन्चमा बस्न योग्य हुनुहुन्न, जुन विषयमा हामी बहस गर्न उपस्थित भएका छौँ त्यसमा तपाईँको दृष्टिदोष देखियो, त्यसकारण हामी तपाईँको इजलासमा बहस गर्दैनौँ भनेर सरकारी वकिल रूपन्देहीका जुर्मुराएर उठे। उनीहरूलाई हो नि त सरकारी वकिलको महान्यायाधिवक्ताको कार्यालयले कारवाही गर्नुपर्ने त। अदालतका न्यायाधीशको विरुद्धमा यो अनुशासनहीन व्यवहार किन देखायो तिमीहरूले? अदालतलाई त काउन्टर हो नि त त्यो। सहारा सहकारीबाट रवि लामिछानेले 5 पैसो पनि अपचलन गरेका छैनन्। त्यहाँ कर्जा पाऊँ भनेर त्यो सहकारीमा उनले निवेदन दिएको त्यो निवेदन पनि पाइएको छैन। उनको नाममा कर्जा प्रवाह भएको पनि छैन। सुप्रिम सहकारीमा र सूर्यदर्शनमा त बरु सूर्यदर्शन सहकारीमा रवि लामिछाने पोखरा भन्ने ठेगाना राखेर रवि लामिछानेको दस्तखत बिनाको कर्जा प्रवाह भएको थियो। सुप्रिम सहकारीमा रूपन्देहीमा पनि रवि लामिछाने बुटोल भनेर नक्कली ठेगाना राखेर रवि लामिछानेको दस्तखत अर्कै कसैले गरेर ती दस्तखतहरू पनि नेपाल प्रहरीको फरेन्सिक ल्याबबाट रवि लामिछानेको दस्तखत होइन भनेर पुष्टि भएर आइसकेको विषय छ। तर यता चितवन जिल्लाको सहारा सहकारीमा रवि लामिछानेको त्यो खालको कर्जा प्रवाह पनि भएको छैन। यानि कि रवि लामिछाने चितवन भनेर लेखिएर कर्जा प्रवाह भएको समेत छैन। विवरणमै समेत नभएको, कर्जा माग नभएको, माग फारम नभरिएको, रवि लामिछानेको सहारा चितवनमा कुनै भूमिका नरहेको अथवा सञ्चालक पनि नभएको, अध्यक्ष पनि नभएको, कर्मचारी पनि नभएको, यी सबै कारणहरूले गर्दाखेरि रवि लामिछानेको विरुद्धमा सहारा सहकारीमा ठगी भएको अभियोग कहाँबाट लगाउन पाइयो? किन लगाए शान्तिप्रसाद लुइटेलले, चितवनका सरकारी वकिलले? लगाउन नहुने ठाउँमा अभियोग लगाइएको भए बरु यस्तो अभियोग किन लगाएको भनेर महान्यायाधिवक्ता कार्यालयले प्रश्न गर्नुपर्ने थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न गर्नुपर्ने थियो। गृहमन्त्री रमेश लेखकले प्रश्न गर्नुपर्ने थियो। त्यो अवस्थामा क्लियर छ कुरो। सहारा सहकारीबाट रवि लामिछानेले सहकारीको रकम अपचलन गर्यो भनेर कहाँबाट छ प्रमाण? कुन चिजलाई प्रमाण मान्ने? प्रमाणै छैन। प्रमाण नभएको ठाउँमा पनि ती सरकारी वकिलले मुद्दा दर्ता गराउन पुगेका छन् जिल्ला अदालत चितवनमा। लगाउन नहुने मुद्दा दर्ता गर्दा पनि तैँले अर्को मुद्दा किन लगाइनस्? हुन त दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरिसकेको छु कि यो तन्त्र, अहिलेको जो पद्धति छ राजनीतिक पद्धति, यो पद्धति नै निर्देशित तन्त्र हो, यो दलाल तन्त्र हो। भनेपछि सरकारी वकिलका कार्यालय, प्रहरीका कार्यालय अथवा महान्यायाधिवक्ताका कार्यालय, यिनी त निर्देशित तन्त्र हुनु सामान्य कुरा हो। प्रधानमन्त्रीको निर्देशन मान्ने हुन्, गृहमन्त्रीको निर्देशन मान्ने हुन्। अझ गृहमन्त्री र प्रधानमन्त्रीभन्दा पनि ठुला महामन्त्री छन् एकजना, गगन थापा नाम गरेका व्यक्ति। ती व्यक्ति हुन् अहिलेको यो सरकारका सबभन्दा ठुला मान्छे, जो ठुला मान्छेले रवि लामिछानेको विरुद्धको कागज संसदमा हल्लाइरहेका थिए। मैले प्रत्येक दिन बोलिरहेको छु, त्यो तिमीले हल्लाएको कागज खोइ गगन थापाजी, देखाऊ, त्यो कागज चाहियो। अहिले चितवनको सहारा सहकारी प्रकरणमा पनि रवि लामिछाने विरुद्ध कुनै प्रमाणहरू भेटिएनन्। त्यहाँ चाहियो गगन थापाजीले हल्लाएको त्यो कागज, जसलाई रवि लामिछाने विरुद्धको प्रमाण मसँग छ, कहाँ पेश गरौँ भनेर संसदलाई गुमराहमा पार्ने काम गर्नुभयो र त्यही कारणले गर्दा संसदीय छानबिन समिति गठन भयो। संसदीय छानबिन समितिको प्रतिवेदनको जगमा टेकेर तथाकथित नक्कली मुद्दा सिर्जना गरेर रवि लामिछानेका विरुद्धमा यो खालको प्रतिशोधपूर्ण गतिविधि गरिएको छ। अब हुँदा हुँदा गर्न के खोजिएको छ त भनेपछि रवि लामिछानेको समर्थन गर्ने जतिलाई अथवा रवि लामिछानेप्रति अलिकति पनि सहानुभूतिपूर्वक दृष्टि पुर्याउनेलाई, रवि लामिछानेलाई प्रमाण नभए पनि मुद्दा लगाऊ भन्ने माथिको आदेश नमान्नेलाई सबैलाई डन्डा वर्षाउने यो राज्य आतंकको वातावरण किन सिर्जना गर्दैछ सरकारले? प्रधानमन्त्री केपी ओलीले यो गम्भीरतापूर्वक ध्यान दिनुपर्ने विषय हो कि होइन? सारा भ्रष्टाचारीहरूलाई चोख्याइँदैछ। विनोद चौधरी विरुद्ध लागेको मुद्दा चलाउनु नपर्ने यही महान्याधिवक्ता कार्यालयले निर्णय गर्यो भर्खरै। अनि गणेशमान सिंहजीकी सुपुत्री, प्रकाशमान सिंहजीकी दिदी रीता सिंह वैद्य, उनको विरुद्धमा नेपाल बाल सङ्गठनको जग्गामा हिनामिना गरेको आरोप लागिरहेको थियो। सीआईबीले पत्र पनि काटिसकेको थियो। उनलाई लगाउन खोजिएको मुद्दा रफादफा गरिएको छ, डिसमिस, मुद्दा चलाउनु नपर्ने। अब यही किसिमबाट जाने हो सबै कुरा, सबै भ्रष्टाचारीहरूलाई चोख्याउने। अब नक्कली भुटानी शरणार्थी प्रकरणको पनि मुद्दा नचलाउने। हुनसक्छ सरकारले योजनाबद्ध ढङ्गले बेचन झालाई थुनामुक्त गराउने प्रयास गर्दैछ। सर्वोच्च अदालतले मिसिल झिकाएको छ, शङ्का नगरौँ सर्वोच्च अदालतप्रति, किनभने सर्वोच्च अदालतले त्यो मिसिल आइसकेपछि गम्भीर रूपमा बहस त चलाउला। बहसका क्रममा यदि बेचन झाका विरुद्धमा तथ्य प्रमाणहरू फेला परे भने सर्वोच्च अदालतले थुना मुक्त हुन आदेश त गर्ने छैन। प्रमाण छैनन् भने निश्चित रूपमा त्यस्तो व्यक्तिलाई थुना मुक्त गर्नै पर्छ। तर यहाँ थुनामा बस्नुपर्ने व्यक्तिलाई थुना मुक्त गर्ने र साधारण तारिखमा पनि बस्न नपर्ने व्यक्तिलाई, मुद्दा चलाउनै नपर्ने व्यक्तिलाई मुद्दा चलाएर रमिता देखाइएको छ। यो रमिता राज्यको प्रतिशोध होइन भनेर कसरी भन्ने? मैले भने रातारात त्यो सरकारी वकिल जसले सङ्गठित अपराधमा मुद्दा नलगाएको कारणले गर्दाखेरि के कति कारणले गर्दा सङ्गठित अपराधमा मुद्दा लगाइनस् भनेर प्रश्न गरिएको छ। लगाउनु पर्ने प्रमाण सहकारी ठगीमै देखिएको छैन त सङ्गठित अपराधमा कसरी लगाउने? तिमीहरूको आदेश त मैले पालन गरेकै छु, अडान लिए उनले। मुद्दा दर्ता गर्न जाँदैखेरि यी सरकारी वकिल जो लुइटेल हुन् उनले भनेका थिए रे, मलाई माथिबाटै दबाब आइराख्या हो, सङ्गठित अपराधमा पनि दर्ता गर्नु मुद्दा भनेर अभियोग पत्रमा लेख्नु सङ्गठित अपराध पनि भनिएको थियो। सङ्गठित अपराधमा मुद्दा लगाउने ठाउँ नदेखिया हुनाले मैले लगाइनँ, मलाई पक्कै पनि अब कारबाहीको डन्डा वर्षाउँछन् माथिबाट। शान्तिप्रसाद लुइटेलले पूर्वानुमान गरेका थिए र चितवन सरकारी वकिलको कार्यालयका कर्मचारीहरू बीचमा यो भावना साटासाट पनि उनले गरेका थिए भन्ने कुरा पनि चर्चामा आइरहेको छ। दर्शकवृन्द, किन यो पुष्टि हुन्छ भनेपछि उनलाई रातारात सरुवा गरियो एक, अर्को कुरो उनले किन रवि लामिछानेको विरुद्धमा सङ्गठित अपराध मुद्दा लगाएनन् भन्ने बारेमा छानबिन गर्न दुई सदस्यीय छानबिन समिति समेत गठन गरिएको छ। एकजना हेटौँडाका सरकारी वकिल ईश्वरी प्रसाद ढकाल र महान्यायाधिवक्ता कार्यालयका सरकारी वकिल रुद्र प्रसाद आचार्य, यी दुईजनाको छानबिन समिति बनाइएको छ। अब छानबिन समितिले के देला निष्कर्ष? रवि लामिछानेसँग सामिप्यताको निष्कर्ष देला अथवा शान्ति प्रसाद लुइटेललाई पनि रवि लामिछानेलाई जस्तो सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागतिर तानिने हो कि रवि लामिछानेसँग सङ्गठित भएर तैँले पनि सङ्गठित अपराध गरेको होस् भन्ने हो कि? यो विचित्र किसिमको राज्य आतङ्क केपी ओली नेतृत्वको सरकारले सृजना गर्दैछ, त्यो पनि नेपाली काङ्ग्रेसको बैशाखी टेकेर। दर्शकवृन्द, मैले पहिले पनि धेरै पटक चर्चा गरेको छु, यस्तो राज्य आतङ्क मैले पञ्चायतकालमा पनि पत्रकारिता गरेँ हुँ, पञ्चायतकालमा राजनीति पनि गरेँ, पञ्चायती व्यवस्थाको विरुद्धमा राजनीति गरियो, तत्कालीन अवस्थामा सक्रिय राजतन्त्रको विरुद्धमा पनि राजनीति गरियो, तर यस्तो खालको राज्य आतङ्कको सामना गर्नु परेको थिएन। मलाई सम्झना आउँछ, नेपालगञ्जमा मैले पत्रकारिता पनि गर्थेँ, राजनीति पनि गर्थेँ, अध्ययन पनि गर्थेँ, वकालत पनि गर्थेँ। यी सबै क्षेत्रमा म क्रियाशील रहँदाखेरि अलि धेरै नै चर्चामा पनि रहने गर्थेँ म। त्यो अवस्थामा मलाई भेरी अञ्चलका अञ्चलाधीश भन्ने थियो त्यति बेला, नवराज गुरुङ नाम गरेका पात्र थिए। उनले पटक पटक शान्ति सुरक्षाको पुर्जी थमाइदिने, जेलभित्र पठाइदिने मलाई। राजाको सवारी हुन थाल्यो भनेदेखि शान्ति सुरक्षाको पुर्जी निमकान्तलाई देऊ, राजाको जन्मोत्सवको कार्यक्रम हुन थाल्यो अथवा पञ्चायती व्यवस्थाको स्तुतिमा संविधान दिवसका कार्यक्रम हुन थाले, निमकान्त पाण्डेलाई जेल पठाऊ। यस्तै आतङ्कका बीचमा पटक पटक जेल पठाइने पात्रमा पर्या हुनाले फेरि अर्को पटक जेलमा पठाउनको निम्ति मेरो खोजी गरिराखेको छ प्रहरीले भन्ने कुरा अदालतबाट मैले जानकारी पाएँ। त्यसपछि म अब त बस्दैन भनेर नेपालगञ्ज छोडेर काठमाडौँतिर आएँ। काठमाडौँ आएपछि त्यो बेला प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ हुनुहुन्थ्यो र दाङ जिल्लाका एकजना सांसद हुनुहुन्थ्यो, उहाँ दिवंगत भइसक्नुभयो, मरिचमानजी पनि दिवंगत भइसक्नुभयो। यज्ञबहादुर बुढाथोकी हुनुहुन्थ्यो राष्ट्रिय पञ्चायत सदस्य। मलाई पढाएको टिचर समेत हो उहाँ यज्ञबहादुर बुढाथोकी। त्यसकारण पनि उहाँसँग अलि म नजिक थिएँ। उहाँको सहयोगमा मैले मरिचमानलाई भेटेँ। मरिचमानलाई भेटेर मलाई भेरी अञ्चलमा बस्नै नदिने भो अञ्चलाधीश नवराज गुरुङले, नवराज गुरुङलाई तपाईँले यहाँबाट सम्झाइदिनु पर्यो। मेरो अनुरोध प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठलाई थियो। मरिचमान सिंह श्रेष्ठले त्यो बेला नवराज गुरुङलाई म फोन गरिदिन्छु, तपाईँ नेपालगञ्ज जानुहोस्। त्यो बेला मन्त्री थिए फत्ते सिंह थारू, नेपालगञ्जकै बाँके जिल्लाकै हुन् उनी। फत्ते सिंह थारूलाई बोलाइएको थियो त्यहाँ। फत्ते सिंह थारूलाई बोलाएर फत्ते सिंह थारूसँग पनि मेरो बारेमा जानकारी गराएर मलाई नेपालगञ्ज पठाउने काम गरेका थिए मरिचमान सिंह श्रेष्ठले। राज्य आतङ्कको शिकार त्यसरी पनि भइन्थ्यो पञ्चायतकालमा, त्यो अनुभव भएको कुरो हो। त त्यो एउटा पाटो थियो, किनभने म तत्कालीन व्यवस्थाको विरोधी थिएँ, म सक्रिय राजतन्त्रको विरोधी थिएँ। त्यसकारण तत्कालीन शासकहरूले मलाई दुःख दिनु, मलाई धरपकड गर्नु, मलाई मुद्दा चलाउनु, मलाई जेल चलाउनु सामान्य कुरा हुन्, ती कानुनी प्रक्रिया हुन्। तर अहिलेको अवस्थामा कानुन आकर्षित हुनै नसक्ने सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यो जो रवि लामिछानेको विरुद्धमा जे जस्ता कानुनहरू आकर्षित गरेर मुद्दा लगाउने काम भइरहेको छ राज्यको तर्फबाट, यस्तो राज्य आतङ्क पञ्चायतकालमा कहिले पनि महसुस गरिएन, अनुभव भएन दर्शकवृन्द। त्यसकारण मैले भनिरहेको छु, अहिले सरकारी वकिलले तैँले सङ्गठित अपराधमा मुद्दा किन लगाइनस् भन्ने प्रश्न गर्दै उसलाई दण्डित गर्नको निम्ति अब के दण्ड दिने हुन् यिनीहरूले? यिनीहरूको दण्ड निरङ्कुश तन्त्रको डन्डा कति निरङ्कुश शैलीमा प्रहार हुने हो भन्न सकिँदैन। तर यो विवेक गुमाएको सरकारले वर्षाउने डन्डा पक्कै पनि यो निरङ्कुशतावादी डन्डा हुन्छ। अहिलेको यो सरकारले त्यही गर्दैछ। हुन त दोस्रो पटक प्रधानमन्त्री भएको बेला केपी ओलीलाई लक्षित गरेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भनेका थिए कि बडा लिरिक्स मिलाएर त्यो कवितात्मक शैलीमा गगन थापाले बोलेका थिए, तैँले त्यही सुन जे म बोल्छु, तैँले त्यो गर मैले जे भन्छु तैँले त्यही हेर, मैले जे देखाउँछु। यही हो केपी ओली नेतृत्वको सरकारको काम, यही हो श्री 6 बडा महारानी राष्ट्रपति विद्यादेवी भण्डारीको शासन, यही हो श्री 5 महाराज धीराज केपी ओलीको शासन भनेर गगन थापाले बोलेको सुनेको थिएँ मैले। अहिले पनि भिडियो भाइरल छ। त्यो अभिव्यक्ति आज कहाँ गुम्यो? गगन थापाको अभिव्यक्ति आज गगन थापाले जे भन्छन् त्यो हामीले सुन्नुपर्ने भइरहेछ। गगन थापाले जे देखाउँछन् त्यति मात्र हामीले देख्नुपर्ने भएको छ। जे बोल्छन् गगन थापाले त्यही मात्रै सुन्ने र काम गर्ने गर्नुपर्ने भएको छ। यस्तो निरङ्कुश तन्त्रलाई लोकतन्त्र मानिदिनु पर्ने यो अवस्थाबाट जनतालाई मुक्त कसरी गराउने? टिठ लागेर आउँछ आजभोलि कि निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति 10 वर्षे जनयुद्धको ठुलो उपलब्धि यही तन्त्र होइन, जुन तन्त्रले अहिले जनतालाई थिलथिलो बनाउन थाल्यो। अब केपी ओली नेतृत्वको सरकार छ। नेपाली काङ्ग्रेसको बैशाखी टेकेर केपी ओलीले उद्दण्डतापूर्ण शासन शैली सञ्चालन गरिरहेका छन् देखिएको छ। आजै मात्र सूचना तथा सञ्चार मन्त्रीले बोलिरहेका थिए कि अब सामाजिक सञ्जालहरू यदि सूचीकृत हुन आएनन् भने सरकारले प्रतिबन्ध लगाउँछ। यो धम्की समेत दिइसकेका छन्। सरकारका प्रवक्ता हुन् सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ। उनले बोलेपछि सरकार बोल्यो। सरकारले पक्कै पनि सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध लगाउँदैछ। सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध लगाउँदा के होला त्यसको परिणाम भन्ने कुरातर्फ दृष्टि किन पुग्दैन सरकार? पञ्चायतकालमा त छँदै थिएन नि त सामाजिक सञ्जाल, तर ढल्यो त पञ्चायत। किन ढल्यो? सामाजिक सञ्जाल थिएन त्यो बेला। सामाजिक सञ्जाल नभए पनि सञ्चार माध्यमहरू थिए। ती सञ्चार माध्यमहरूप्रति निरङ्कुशता थियो, वक्रदृष्टि थियो, प्रतिशोधको व्यवहार थियो, निषेधको व्यवहार थियो। त्यसकारण सबै सञ्चार माध्यमहरू लगभग तत्कालीन सत्ताका विरुद्धमा खनिएका थिए। प्रेस स्वतन्त्रताको पक्षमा आवाज उठेको थियो, पार्टी स्वतन्त्रताको पक्षमा आवाज उठेको थियो। त्यसकारण राजनीतिक दलहरूमाथि लागेको प्रतिबन्ध पनि फुकुवा भएको थियो। सञ्चारको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ भन्ने कुरा राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले बुझ्नुपर्छ। बुद्धिको बिर्को खोल्नुहोस्, यो अकर्मण्यताबाट माथि उठ्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।